अत्यन्तै नमस्कार सम्पूर्णमा गणतन्त्र युट्युब च्यानलको आजको श्रृङ्खलामा हामीले एउटा अत्यन्तै ऊर्जाशील र प्रवासमा रहेर पनि सामाजिक उत्तरदायीप्रति सधैँ चिन्तित अत्यन्तै जागरुक युवा, रोल्पाली भूमिले जन्माएको एक पुत्र, सामाजिक अभियन्ता, साथै विभिन्न सङ्घ संस्थामा आबद्ध भई सामाजिक कामहरूमा अत्यन्तै सक्रिय युवा नरेन्द्र घरती मगरलाई आज हामी यो कार्यक्रममा निम्ताएका छौँ।
तिमीलाई बोल्न मन हुन्छ कि हुँदैन? बोल्न मन हुन्छ कि हुँदैन?
साथै देश तथा विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी लगायत सम्पूर्ण नेपाली जनहरूमा म कार्यक्रम प्रस्तोता हार्दिक नमस्कार गर्दै आजको यस श्रृङ्खलामा हामीले विशेष गरेर समसामयिक सामाजिक सेवाका विषयहरूमा ध्यान केन्द्रित रहेर हामीले आजको कार्यक्रमको रूपरेखा तयार पारेका छौँ।
कहाँ जानु पर्यो? तिमीलाई बोल्न मन हुन्छ कि हुँदैन? मैले भनेको शब्दको जवाफ नै हुँदैन।
साथै विभिन्न कालखण्डमा रोल्पालीहरूको एकता, रोल्पालीहरूको सामाजिक सेवाप्रति समर्पित रोल्पाली प्रवासी युवाहरू, साथै विभिन्न जिल्लाका र नेपालभरिकै अधिकांश दुखी गरिबहरूको निम्ति आर्थिक विपन्नता र कमजोर असहाय पीडितहरूको निम्ति जहिले पनि सेवामा मलम लगाउने एउटा आदर्शवान व्यक्तित्व र आदर्शवान प्रतिनिधि हुनुहुन्छ।
जम्म छ मसँग आज के गरौँ, यत्रो बेला यत्रो बेला बनाएँ मैले, भएन। अब एकछिनमा भएन नि, अब ल भन त, लाइभ बोल्न मन हुन्छ कि हुँदैन? ओके ओके, ल एकछिन
त्यसैले आज हामी उहाँसँग समाज सेवा गर्नु, सामाजिक सेवाप्रति सक्रिय हुनु यो व्यक्तिगत महत्त्वाकांक्षी हो कि एउटा आदर्श र मानवताको एउटा साइनो र एउटा परिचय हो भन्ने विषयहरूमा उहाँसँग मैले प्रश्नहरू खोज्ने प्रयास गर्नेछु। सर्वप्रथम त अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजका संस्थापक अध्यक्ष र दुई कार्यकालसम्म पनि उहाँको अध्यक्षतामा कुनै प्रश्न चिन्ह खडा नभई सम्पूर्ण अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजका प्रतिनिधिहरूले उहाँलाई सर्वसम्मत रूपमा दुई कार्यकाल साउदीको लागि पद हस्तान्तरण गरिसकेको र कार्यकाल पनि निभाइरहेको सन्दर्भमा आज हामी उहाँलाई यो गणतन्त्र युट्युब च्यानल मार्फत केही दर्शक श्रोताहरूमा र आम नेपाली सहयोगी दाजुभाइ दिदीबहिनीहरू माझमा उहाँका केही विचारहरूलाई हामीले हाम्रो गणतन्त्र युट्युब च्यानल मार्फत सम्प्रेषण गर्ने प्रयास गरेका छौँ। सर्वप्रथम त नरेन्द्रजी, तपाईँलाई स्वागत छ यो कार्यक्रममा।
हजुर सर, हजुर नमस्कार, धन्यवाद सर।
तपाईँ एउटा प्रवासमा रहेर पनि रोल्पाली आमाले जन्माएको एउटा सपुतको रूपमा तपाईँलाई चिन्ने गर्दछौँ। साथै तपाईँले विभिन्न कालखण्डमा विभिन्न प्रकृतिका पीडितहरूलाई आर्थिक, नैतिक र विभिन्न दृष्टिकोणबाट सहयोगहरू गर्दै आइरहनु भएको छ। यो सन्दर्भमा तपाईँलाई मानव सेवा गर्ने एउटा प्रवास, त्यही माथि पनि साउदी जस्तो मरुभूमि क्षेत्रमा बसेर पनि समाज सेवाप्रति आकर्षण हुनुको कारणहरू के के हुन् त दर्शक श्रोताहरूलाई बताइदिनुहोस् न।
हजुर सर, धन्यवाद प्रश्नको लागि। समाज सेवा सबैभन्दा हामी पहिला के बुझ्न जरुरी छ भने समाज सेवा के हो? समाज सेवा या समाज कार्य। समाज कार्य भनेको छोटो अर्थ समाज सेवा या कि सामाजिक कार्य भन्ने बुझ्नुपर्छ। र विगत मेरो व्यक्तिगतबाट समाज सेवाको कुरै गर्नुपर्दा म विगत लामो समयदेखि नै एउटा गाउँ घरदेखि नै म स्कुल भनौँ न, स्कुल लेभलमा पढ्ने क्रमबाट नै म एउटा अलिकति समाजप्रति नै के गर्नुपर्छ, समाजले केही अलिकति समाजले केही सन्देश दिनुपर्छ भन्ने भावना जागेर मलाई स्कुलकै लेभलबाट त्यो एउटा भित्रैदेखि आत्मादेखि नै अब एउटा प्रस्तुत भएर आएको सेवा हो, जुन कि म स्कुल को समयमा पनि म गाउँघरमै रहँदा पनि तपाईँको एउटा क्लबहरू निर्माण गरेर आफ्नो समाजको लागि, आफ्नो विद्यालयको लागि भनौँ न, समग्र एउटा आफ्नो टोलको लागि केही गर्नुपर्छ है भनेर एउटा उहाँको युवा केटाहरूलाई सबै एउटा विद्यार्थी भाइ बहिनीहरूलाई पनि एउटा जम्मा गरेर केही समाजसेवा गरौँ भन्ने हिसाबले हामीले विगत यो धेरै लामो समय पहिला लगभग तपाईँको 2058 सालदेखि नै मैले पहिलोचोटि मेरै गाउँमा पनि एउटा नवचेतना युवा क्लब भन्ने गठन गरेर मैले त्यहाँ समाजसेवा पनि गरेको छु। र त्यसको लगत्तै म विदेशमा तपाईँको योभन्दा पहिला म कतारमा पनि तपाईँको 4-5 वर्ष कार्यरत थिएँ। जब म कतार पनि गएँ, कतार गइसकेपछि मलाई कस्तो लाग्यो भनेपछि अब सबैभन्दा मेरो सपना भनेको हामी जिल्ला स्तरकै नै एउटा संस्था, एउटा सामाजिक कार्य संस्था चाहिँ गठन गरेर स्थापना गरेर जिल्लाको लागि, समग्र सिङ्गो देशको लागि केही एउटा पीडितहरू, दुखी पीडितहरूको लागि केही सेवा गर्ने भन्ने एउटा भावना चाहिँ मसँग पहिलेदेखि नै थियो। तर अब त्यो भावना हुँदाहुँदै पनि के अरे भावना हुँदाहुँदै पनि अब अलिकति भनौँ न आफूले मात्रै गर्छु भनेर पनि भएन, अन्यबाट अब साथ सहयोगहरू नआउनुको कारणले गर्दाखेरि मैले आफ्नै एउटा गाउँको एउटा भनौँ न वडा स्तरीय एउटा कमिटी गठन गरेर हामीले कतारकै सन्दर्भमा पनि एउटा सङ्गठन, एउटा संस्था निर्माण गरेर समाजसेवा गऱ्यौँ। त्यस लगत्तै साउदी अरबमा आइसकेपछि साउदी अरबमा म विगत 9 वर्षदेखि कार्यरत छु। साउदीमा आइसकेपछि पनि यहाँ मैले धेरै सङ्घ संस्थाहरू देखेँ होइन, आबद्ध हुने एउटा चाहना हुँदै हुँदै पनि आफ्नो जिल्लाभन्दा बाहिरको संस्थाहरू भएको कारणले गर्दाखेरि पनि त्यो संस्था, हाम्रो संस्था स्थापना हुनुभन्दा पनि अगाडि यता हरेक सामाजिक कार्यहरूमा सहयोग आफूले सक्ने जति सहयोगहरू त मैले गरिराखेको थिएँ। तर पनि अब के गर्नुपर्छ भनेर मैले एउटा कन्सेप्ट चाहिँ त्यहाँ योजना बनाइराखेको थिएँ। अब के गर्नुपर्छ आफ्नो जिल्लाको लागि पनि एउटा सङ्गठन निर्माण गर्नुपर्छ, एउटा सामाजिक संस्था निर्माण गरेर समग्र साउदी अरबमा भएका रोल्पालीहरूलाई गोलबन्द गरेर एउटा समाजको लागि, एउटा आफ्नो जिल्लाको लागि, एउटा सिङ्गो देशको लागि, एउटा पीडितहरूको लागि, दुःख पीडितहरू, कुनै बिमारीहरू, कोही पनि कसैले पनि मानवताको हिसाबले के सहयोग गर्नुपर्छ भन्ने चाहिँ एउटा सङ्कल्प गरेको थिएँ। त्यसै क्रममा चाहिँ जुन अहिले हाम्रै अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजको केन्द्रीय अध्यक्ष सन्दीप थापाजी हो, उहाँ त्यो समयमा चाहिँ जापानमा हुनुहुन्थ्यो। जब उहाँले चाहिँ एउटा समाचार लेखेर अब हामी विश्वभर रहेका रोल्पालीहरू गोलबन्द हौ भन्ने एउटा शीर्षकमा उहाँले चाहिँ एउटा लेख लेखेर सामाजिक सञ्जालमा हालिसकेपछि त्यो पढ्ने अवसर मैले पाएँ र त्यो पढिसकेपछि मैले तत्कालै उहाँलाई चाहिँ सम्पर्क गरेर सर तपाईँको लेख, तपाईँको समाचार मैले पढ्ने एउटा मौका पाएँ, अवसर पाएँ, एकदम राम्रो छ यो तपाईँको विचार समाजप्रति, समाजसेवाप्रति, यसमा चाहिँ मेरो साथ समर्थन छ भन्ने हिसाबले उहाँसँग कन्टिन्यू कुराहरू गर्दा गर्दै अब हामीले चाहिँ ल ठिकै छ, अब संस्थाहरू निर्माण गर्नुपर्छ भन्ने हिसाबले अब हामीले संस्थाहरू साउदी अरबमा, कतार, मलेसिया, तपाईँको दुबई, बहराइन, जापान, लगभग तपाईँको यो अवस्थामा आउँदासम्म हामीले 6-7वटा देशहरूमा चाहिँ आफ्नो संस्थाको एउटा शाखाहरू चाहिँ विस्तार गरेर समाज सेवाहरू हामीले आफ्ना सामाजिक कार्य आफ्नो जिल्लामा भएका एउटा भनौँ न कुनै एउटा त्यस्ता समस्याहरूको लागि हातेमालो गरेका छौँ। साथै परदेशमै रहेका कोही हाम्रै रोल्पाली, गैर रोल्पाली लगायत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जो कोहीले कुनै दुःखहरू पर्दा पनि एउटा साथ सहयोगहरू गरेका छ। एउटा समस्या भनेको एउटा भित्रैबाट आउने एउटा मानवीय सेवा होस्, मेरो विचार।
धेरै धेरै धन्यवाद। तपाईँले रोल्पाली युवा जापानमा एउटा श्रमिक जीवन अथवा चाहिँ बिताइरहँदा पनि सन्दीप थापाले यो परिकल्पना गर्नुभयो कि अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज गठन गरेर सम्पूर्ण विश्वभरि रहेका रोल्पालीहरूलाई एकताबद्ध बनाएर सबैलाई एउटा मानवताको साइनो र मानवताभित्र रहने मानवीय सेवामा समर्पित बनाउन उहाँले जुन उहाँका सामाजिक सञ्जालमा प्रस्ताएको एउटा स्ट्याटसले तपाईँहरूको मानसिकतामा एउटा ऊर्जा थपियो। साथै तपाईँ एउटा रोल्पा लुङ्री 4 को युवा, तपाईँ एउटा यस्तो जिल्ला हो कि एउटा उर्वर जिल्ला, त्यहाँ विभिन्न राष्ट्रको उच्च ओडामा एउटा पद बहाली रहिरहेको र पद बहाली गर्न योग्य बनाउने एउटा रोल्पा जिल्लामा जन्मिनु भएको तपाईँ युवा नरेन्द्र घरती, साथै तपाईँको एउटा लोकप्रिय सामाजिक संस्था अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजको संस्थापक, साउदी केन्द्रीय अध्यक्ष, फेरि पनि तपाईँ दोस्रो कार्यकालमा पनि अहिले तपाईँको कार्यकाल जारी छ। यही सन्दर्भमा तपाईँहरूलाई सामाजिक सेवा एउटा विशुद्ध ढङ्गबाट गरिराख्नु भएको छ। यो सन्दर्भमा तपाईँहरूलाई बिर्सनै नसकिने एउटा कठिनाई होस् या चाहिँ एउटा एकदमै हर्षित सन्दर्भ होस्, तपाईँलाई बिर्सनै नसक्ने तपाईँका सहयोग गर्ने क्रममा तपाईँले गरेको त्यस्तो केही स्मरण छ तपाईँसँग? त्यो जस्तै अब मानौँ तपाईँले कुन बेला कुन बखत चाहिँ त्यस्तो किसिमको सहयोग गर्नुभयो त्यो कि तपाईँहरूको सहयोगले त्यो व्यक्तिको जीवन पनि एउटा उत्साहपूर्ण ढङ्गबाट नयाँ सुरुवाती भयो र तपाईँहरूको पनि एउटा सहयोग गरेको हो है, हामीले चाहिँ यस्तो किसिमको यस्तो काण्डमा हामीले सहयोग गऱ्यौँ भने हाम्रो सहयोग सही ढङ्गबाट सदुपयोग हुँदो रहेछ भन्ने त्यस्तो घटना अथवा त्यस्तो तपाईँसँग कोही प्रतिनिधिलाई स्मरण गराउनुहोस् न।
हजुर सर, धन्यवाद फेरि प्रश्नको लागि। खासमा अब हामीले सबभन्दा अब स्मरणीय त्यो क्षण भन्दा पनि हामीले एउटा जुन भर्खरै हामी पहिलो चरणमै त्यतिखेरको समय साउदी अरबमा, विशेष त हामी साउदी अरबमा पहिलो चरणमै हामी संस्था स्थापनाको दौडधुपमा थियौँ। त्यो समयमा यहाँका रोल्पालीहरूलाई एकताबद्ध गर्ने, रोल्पालीहरूलाई संस्थामा आबद्ध बनाउने, संस्थाका गतिविधिहरू, संस्थाका विधान नियमहरू होइन, संस्थाले गर्ने कार्य उद्देश्यहरूको विषयमा हामीले बुझाउँदै एकताबद्ध गर्ने क्रममै हामीले त्यो समयमा अब ठ्याक्कै यो सायद मैले यो मिति सायद 2058 2058 सालको कुरो हुनुपर्छ। जब एक समाचार बाहिर आयो, अब हाम्रै रोल्पाकै वीरबहादुर घर्ती जुन उहाँ चाहिँ एउटा ब्लड मनीको एउटा भनौँ न कुनै केसमा चाहिँ यहाँ चाहिँ साउदीको जेलमा हुन्थ्यो। त्यो समयमै उहाँले चाहिँ अब ब्लड मनी आवश्यकता, ब्लड मनी दिएर उहाँ जेल मुक्त हुने भन्ने जस्तो एउटा समाचार बाहिर आइसकेपछि त्यो हामीले पहिलो चरणमै अब संस्थाको हरेक गतिविधिहरूलाई थापी राखेर हामीले सबभन्दा पहिला वीरबहादुर घर्तीको उद्धारको लागि चाहिँ हामीले कदम अगाडि चाल्नुपर्छ भनेर हामीले संस्थाले पनि वैधानिकता त्यो समयमा हामीले संस्थाले पनि वैधानिकता पनि दिएका थिएनौँ। हामीले यहाँ समितिहरू पनि निर्माण गरेका थिएनौँ। खालि हामी एउटा के थियो त भनेपछि हामी छलफलमै थियौँ। त्यतिखेरको क्रममा हामी छलफलमै थियौँ, तर त्यो छलफलले पनि हामीले संस्थाको छलफललाई झाँटी राखेर हामी वीरबहादुरको एउटा मानवताको हिसाबले उहाँलाई चाहिँ जसरी पनि उद्धार गर्नुपर्छ, हामीले जति सक्छौँ हामीले उहाँलाई सहयोग गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ एउटा वीरबहादुर बचाउ अभियान जुन मूल समितिहरू चाहिँ अन्य हुनुहुन्थ्यो, अन्य सङ्घ संस्थाहरू व्यक्तिगत होइन लगायत विश्वभर छरेर रहेका नेपाली आमा दाजुभाइ सबैले सहयोग गर्नुभयो। तर हाम्रो तौरबाट पनि हामीले केही गर्नुपर्छ भनेर तपाईँको हामीले साउदी अरबमै उहाँको अभियान, उहाँको लागि चाहिँ सहयोग अभियान हामीले करिब करिब एक महिना चलाएका थियौँ। एक महिनाको अन्तरालमा चाहिँ अब हामीले तपाईँको समथिङ पनि नेपाली 9.5 लाख भन्दा लगभग करिब करिब 10 लाख जति सहयोग चाहिँ हामीले सहयोग सङ्कलन गर्न त्यतिखेर सफल भयो सर। पहिलो चरणमा यो संस्थाको पहिलो चरण फर्स्ट एक महिनामै साउदीको एउटा सन्दर्भमा सबभन्दा त्यो एउटा हाम्रो त्यतिखेर हामीले त्यो सहयोग छोटो समयमै त्यति उपलब्ध गर्न पाउनु त्यो नै एउटा हाम्रो एउटा सबभन्दा खुसीको माहौल बन्यो। साथसाथै अब त्यतिखेर पीडाबोध पनि हामीलाई भयो कि हामीले संस्था पहिला हामीले संस्था अब अलिकति साङ्गठिक रूपमा बलियो बनाएकै पनि छैन, प्लस एउटा वैधानिकता पनि पाएको छैन संस्थाले, समितिहरू निर्माण पनि गरेका थिएनौँ। हामीले त्यतिखेर अलिकति धेरै अप्ठ्यारो चुनौतीहरू त थियो नै, तर त्यो चुनौती त्यो पीडा त्यो अप्ठ्याराका बावजुद पनि हामीले त्यो एउटा कार्य सफल पार्न हामी एउटा सफल भएकोमा सबभन्दा त्यतिखेर नै हामीले एउटा खुसीको महसुस जब हामीले अभियानलाई समापन गरेर हामीले त्यो रकम हस्तान्तरण गरी पत्रकार सम्मेलन गरेर त्यहाँको माहौल, यहाँका भनौँ न साउदीमै रहेका एउटा अन्य सङ्घ संस्थाहरू, आमा बाबु दाजुभाइ नेपाली सम्पूर्णले जति साथ सहयोग गर्नुभयो, सबैभन्दा त्यतिखेर नै एउटा यस समाजसेवा भनेको यस्तो हुनुपर्दो रहेछ, समाजसेवा गर्नु पर्दो रहेछ भन्ने हिसाबले र त्यो समयमा भएको एउटा रोल्पालीहरूको एकताबद्ध त्यो देखेर नै त्यतिखेर नै एउटा खुसी एकदम महसुस भयो सर। अझै हामीले अब सामाजिक सेवा अगाडि गर्नुपर्छ भनेर अगाडि बढ्नुपर्छ भनेर अझै प्रेरणा मिल्यो सर। त्योभन्दा त्यो दिनदेखि झन् मलाई थप ऊर्जा, थप एउटा प्रेरणा मिलेर म निरन्तरता अहिलेसम्म भनौँ न अहिले संस्थाकै अब तपाईँले भनिहाल्नुभयो अगाडि अहिलेसम्म दुई कार्यकाल समय पनि साउदीकै अब अध्यक्ष एउटा जिम्मेवारी सम्हालिरहेको छु। त्यो चाहिँ अब जिम्मेवारी सम्हाल्नु भनेको नै अब यहाँको भनौँ न साउदीमा रहेका मेरा सङ्घ संस्थामा आबद्ध सबै मित्रहरू लगायत सम्पूर्ण रोल्पालीहरूको एउटा साथ सहयोग नै हो भन्न रुचाउँछु।
धेरै धेरै धन्यवाद। साथै अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज एउटा समाजप्रति सेवाप्रति समर्पित छ, यो कुरा सर्वविदित छ। साथै तपाईँले एउटा रोल्पाली युवा एउटा समग्र नेपालको दुखी पीडितहरूको निम्ति सधैँ आफ्नो आवाजलाई निरन्तर र एउटा आफ्नो मनको आफ्नो एउटा इच्छा शक्तिलाई सेवामा समर्पित बनाइरहँदा तपाईँलाई समाजसेवा गर्दा कतैबाट त्यस्तो किसिमको लालछनाहरू, आरोपहरू र साथै त्यस्तो किसिमको बाधाहरू, केही अडचनाहरू पनि आउने गर्छ कि कतै?
त्यस्तो यो समाजसेवा गर्दाखेरि मैले भनिसकेँ नि अगाडि नै सर, अब समाजसेवा गर्नु पनि त्यति सजिलो पनि छैन सर। समाजसेवाहरू गर्ने क्रममा होइन आरोप प्रत्यारोप होइन भनौँ न अब कतिपय साथीहरूले भनौँ न अब कतिपय व्यक्तिहरूले अब व्यक्तिगतको लागि उनीहरूले आफ्नो स्वार्थ पूर्ति गर्नको लागि उनीहरूले समाजसेवा गरिरहेछन् होइन, विदेशका पैसाहरू उठाएर होइन अब विदेशका पैसाहरूले उनीहरूको चाहिँ आय आर्जनहरू गरिरहेछन् भने त्यस्ता आरोप प्रत्यारोपहरू चाहिँ आइरहन्छ सर, नआउने कुरा होइन। त्यो एकाग्र रूपमा आउने त्यस्ताहरूले हामीले खासै अब त्यस्तो वास्ता पनि गरिएन, किनभने हामी एउटा विशुद्ध एउटा भित्री आत्मादेखि एउटा समाजसेवा गरेका छौँ। अब समाजसेवा भनेको अब यो आफ्नो व्यक्तिगत भन्दा एउटा नितान्त एउटा फरक कार्य हो कि सर, नितान्त फरक कार्य हो, जुन कि समाजको लागि समाजमा भएका एउटा दुःख पीडित होइन को लागि एउटा गरिदिने कार्य नै एउटा सामाजिक कार्य हो। त्यो भएको कारणले गर्दाखेरि अब तपाईँको जस्तै म यहाँ सामाजिक संस्था एउटा हाम्रै अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजमै आबद्ध हुँदा त्यतिखेर एकताबद्ध गर्दा सङ्घ संस्थाहरू निर्माण गर्दा पनि हामीले त्यस्ता आलोचनाहरू होइन त्यस्ता किसिमका आरोपहरू नआएको, धेरै किसिमका आरोपहरू आए, आलोचनाहरू आए होइन, तर पनि तिनका बीचहरूमा बावजुदहरू पनि हामीले खण्डन गर्दै तिनलाई चिरफार गर्दै एकाध व्यक्तिहरूको कुरा नसुनेर हामी अगाडि बढ्यौँ। अहिलेसम्म हामी निरन्तरता छौँ, अब सफल छौँ। अझै हामी अझै पनि प्रतिबद्धता गर्छौँ, अझै पनि हामी हाम्रो निरन्तरता समाजसेवामै रहनेछ सर। कुनै पनि एउटा स्वार्थविहीन एउटा आफ्नो स्वार्थलाई नहेरेर आफ्नो व्यक्तिगत स्वार्थभन्दा बाहिर रहेर हामीले एउटा समाजसेवा गर्ने एउटा प्रतिबद्धता गरेका छौँ। अब म मात्रै होइन, अब हामी जति पनि एउटा अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजमा अहिलेसम्म निरन्तरता लागिरहेका छौँ। त्यो भएको कारणले गर्दाखेरि अब त्यस्ता एघार दिनेहरू आउने कुराहरू त धेरै आएछ। अब त्यो सबै उनीहरूकै अब कहानी भनेर सबै भनेरै अब
भनेपछि तपाईँ सामाजिक सेवामा समर्पित भइरहँदा पनि यस्ता आरोपहरू प्रत्यारोपहरू आइरहन्छन्, तर यसलाई सहज ढङ्गबाट स्वीकार गर्दै आफ्नो गन्तव्यलाई एउटा समाजप्रति समर्पित, सेवाप्रति समर्पित बनाउनको लागि कुनै बाधा अर्चना गर्नेसँग हामी सम्झौतै नगरी उसको चाहिँ कुनै कुराको चाहिँ खण्डनै नगरी निस्वार्थ रूपमा अगाडि बढे समाजसेवा गर्न सम्भव छ तपाईँको बुझाइमा। साथै हामीले आज अब कार्यक्रमको अन्त्य अन्त्यतिर पनि हामी प्रवेश गरिसकेका छौँ।
एकदम एकदम सर। अब
तपाईँलाई यति धेरै रोल्पालीहरूलाई आबद्ध गरेर समग्र रोल्पाको सामाजिक सेवाको एउटा उच्च कोटीमा तपाईँको संस्थालाई स्थापित गर्न सफल पनि हुनुहुन्छ। साथै तपाईँको संस्थाप्रति म पनि हार्दिक आभारी र एउटा शुभचिन्तक पनि हुँ। साथै रोल्पामा बसेर राजनीति गरेर समाजसेवा गर्ने मान्छेहरू पनि छन्, अथवा चाहिँ रुकुममा बसेर हामी समाजसेवा गर्छौँ, राजनीति गर्छौँ भन्ने मान्छे पनि छन्। तर तपाईँहरू आफ्नो जीवनलाई व्यथित गर्दै प्रवासमा चर्को घाममा आफ्नो परिश्रमलाई साध्दै पनि समाजसेवा गर्न सक्षम हुनुहुन्छ। यो विषयमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरू, नेपालमा रहनुहुने राजनीतिक कर्मीहरू, विदेशमा रहने विभिन्न एनजिओ, आइएनजिओ, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
संस्था अब यस्तै हो, अब जस्तै अब संस्थाकै विषयमा भन्ने भन्दा हामीले धेरै अब समाचारहरू पनि सुनेका छौँ सर। अब जस्तै हुन्छ नि गोली झोली अब सङ्घ संस्थाकै निम्ति होइन मन्त्रीले सचिव कुटेका समाचार हामीले पढेका छौँ। सामाजिक संस्थामा सामाजिक कार्यकर्ताहरू होइन, कर्मचारीहरू होइन, कसरी छनौट हुन्छन् त्यो पनि सुनेका छौँ। अब समाचारहरू अब तपाईँ हामीले छ्यापछ्याप्ती नपढेका कुरा त्यो पढेका छौँ। अब संस्थाले कसरी कार्यक्रम चलाउँछन्, के गर्छन्, कति लिङ्केज गर्छन्, राजनीतिक दलहरू सरकारमा भएका मान्छेले कसरी प्रभाव पार्छन् त्यो पनि पढेका छौँ, सुनेका छौँ। समाजसेवाको नाममा कहीँ कतै प्रमोट पनि भएको हामीले समाचार सुनेका छौँ। समाजसेवाको नामबाट तपाईँको भनौँ न एउटा गलत क्रियाकलापहरू पनि नभएका होइन, तर त्यो समाजसेवाको रथ हाल्ने जिम्मा नै अब भनौँ न मानिसले लिएको हुन्छ कि। अब समाजसेवा एउटा हामीले भन्छौँ नि, अब समाजसेवा भनेको पवित्र कार्य हो होइन, समाजसेवा पवित्र कार्य हो। समाजसेवाको चरित्र तथा एउटा भनौँ न एउटा चरित्र मानसिकताबाट समाजसेवामा एउटा कालो धप्पा लाग्छ। समाजसेवा गर्ने संस्थाहरू बनाउने भएका छन्। आजकलका छ्याप छ्याप्ती जहाँ गए समाजसेवी देख्न थालेका छन्। मैले समाजसेवाको भावार्थ नबुझेको हो कि सबैले समाजसेवी भनिदियो भने के भन्छ खाती समाजसेवी औ गर्ने यस्ता यस्ता आशंकाहरू होइन मान्छेहरूबाट धेरै नै हुनसक्छ है। अब यस्तो बावजुद पनि अब जति भनौँ न तपाईँको यो विश्वमै जहाँ नेपालीहरू जुन देशमा हामी नेपालीहरू नै आफ्नो श्रम गरिरहेका छौँ, कुनै अब भनौँ न एउटा श्रमको हिसाबले या त कुनै बिजनेसको हिसाबले या त कुनै पनि हिसाबले चाहिँ जुन देशमा नेपाली दाजुभाइ दिदीबहिनीहरू रहनुभएको छ त्यहाँ हरेक कन्ट्री हरेक देशहरूमा चाहिँ कुनै न कुनै त्यहाँ संस्था एउटा के अरे गठन भएकै छ। अब जस्तै भनौँ न एनआरएनदेखि लगाएर दुनियाँ तपाईँको जिल्ला स्तरीय होइन भनौँ एउटा देशकै नाम देशकै एउटा केन्द्रीय स्तरकै अब सङ्घ संस्थाहरू पनि निर्माण भएका छन्, गठन भएका छन्। त्यो हुने क्रममा अब जस्तै तपाईँको टोलहरूका गाविस स्तरकाहरू पनि हरेक सङ्घ संस्थाहरू त्यहाँ अब गठन भइरहेका छन्। अब एउटा दुईटा त्यो एउटा सङ्घ संस्थाहरू एउटा दुईटा व्यक्तिहरूले गर्दाखेरि सिङ्गो संस्था त्यो भनौँ न सधैँ अब के भन्छ समाजमै राम्रो काम गर्ने सङ्घ संस्थाहरूको पनि कतिपय विजेतहरू हुने होइन, कतिपय चाहिँ उहाँहरूप्रति अब आलोचनाहरू गर्ने त्यस्ता पनि अब कतिपय नभएका हुन्छन्। तर यो मानेमा चाहिँ मैले के भन्न चाहन्छु भने चाहिँ अब जस्तै विश्वमै रहेका सङ्घ संस्था होइन, अझ स्पेसली म एउटा साउदीमा रहेको कारणले गर्दाखेरि साउदीमै रहेका सङ्घ संस्थाहरूलाई पनि मैले के भन्न चाहन्छु भनेपछि अब समाजसेवा जस्तै अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज छ भने जुन हामीले संस्थाको नाम चाहिँ अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज राखेको छ। जस्तै तपाईँको अब भनौँ न हामी कुनै पनि अब जो कोही पनि अब यहाँ सङ्घ संस्था छन् अब आफ्नै जिल्लाको नामबाट नै अब त्यसमा स्थापना छन्। जस्तै भनौँ न अन्य जिल्लाका पनि स्याङ्जा सेवा समाज, टुङ्गी सेवा समाज, तुजान सेवा समाज। तर त्यो खालि त्यो मेरो भनाइ के हो त भनेपछि खालि त्यो नाममा चाहिँ अब हामीले आफ्नै जिल्लाको नामबाट कुनै एउटा धार्मिक स्थलको नामबाट कुनै एउटा आफ्नै संस्कृतिको नामबाट त्यो नाम राखे पनि समाजसेवा भनेको एउटा सिङ्गो देशलाई जुन संस्था जो कोही संस्थाले पनि सिङ्गो देशलाई गरेर अझै हामीले साउदीमा रहेका स्पेसली मैले त कति अब यहाँ तपाईँको 50-60 भन्दा दर्जनौँ बढी सङ्घ संस्थाहरू यहाँ साउदीमा क्रियाशील हुनुहुन्छ। मेरो आह्वानहरू उहाँहरूलाई के भने चाहिँ हामी अझै एकताबद्ध भएर एउटा संयुक्त रूपमा सम्पूर्ण एउटा संस्थाले चाहिँ एउटै गोलबन्द बनाएर एउटा चाहिँ भनौँ न देशकै एउटा स्तरीय एउटा सङ्गठन एउटा संस्था निर्माण गरौँ। यो निर्माण गरिसकेपछि आफ्नो जिल्ला स्तरीय सङ्गठन संस्थाहरू त छँदैछ, त्यो कमिटी छँदैछ, त्यसले आफ्नो जिल्ला स्तरको पनि सहयोग गर्ला, जिल्ला स्तरमा भएका आफ्ना सामाजिक कार्यहरू गतिविधिहरूमा सहयोग गर्ला या त अन्य उसमा अन्य पीडितहरूलाई पनि भनौँ न सिङ्गो देशले गर्ला नपर्ला। तर सबै हामी जति पनि सङ्घ संस्थाहरू छन् यता गोलबन्द भएर एउटा कमिटी निर्माण गरेर एउटा देशकै एउटा सङ्गठन एउटा संस्था निर्माण गर्न सकियो भने एउटा के हुन्छ भनेपछि हामी नेपालीहरूमा अझै एउटा भावात्मक हिसाबले पनि एउटा साइडमा भनौँ एउटा अझै पनि जोरदार राम्रो राम्रो हुने, प्लस तपाईँको एकताबद्ध भइसकेपछि हामीले एउटा सिङ्गो देशमै आएको एउटा कुनै पनि अब भनौँ न समस्याहरूलाई चाहिँ समाधान गर्ने एउटा सजिलो हुने भन्ने मेरो भावना चाहिँ त्यो छ कि सर। अब जस्तै अहिलेको अवस्थामा हेर्नुहुन्छ भने कोरोनाले गर्दाखेरि अब एउटा विश्व नै तहसनहस भएको अवस्थामा तपाईँका कतिपय विकसित देशहरूलाई चाहिँ अब कोरोनाले यो स्तरमा पुर्याइदिएको छ भने हाम्रो झन् अब तपाईँ हाम्रो जस्तो अब देश नेपाल एउटा भनौँ न हरेक क्षेत्रमा एउटा कमजोरी नै छ हाम्रो सरकार होइन। अब भनौँ अब अहिलेको सरकार आफ्नै एउटा जुनमा छ, जुन अहिले कोरोनाको कति महामारी अब आफ्नै छिमेकी देश अब भारत हेर्नुहुन्छ भने महामारी दिन प्रतिदिन तपाईँको दसौँ हजार मान्छेहरू मृत्यु भइरहेछ।
त्यो अवस्थामा नेपालमा पनि अब अहिले चाहिँ त्यो अवस्था नआउला भन्न सकिँदैन, कामना गरौँ त्यो अवस्था नआओस्। तर पनि अहिले अब त्यो आइसक्यो भने पनि कसरी त्यसले समाधान गर्न सकिन्छ? हामीले त अब केही सहयोग त गर्न सकिन्छ। भोलि अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजले मात्रै ल सहयोग गर्छ, केही गर्नुपर्छ, हामीले पनि सरकारले हातेमालो गर्नुपर्छ, आफ्नो गाउँपालिकाले हातेमालो गर्नुपर्छ, आफ्नो स्थानीय सरकारले हातेमालो गर्नुपर्छ भनेर अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजले भोलि तपाईँको 50,000 1 लाख 2 लाख त सहयोग गर्ला, तर समग्र सिङ्गो संस्था जति पनि विश्वमा साउदीमा, स्पेसली साउदीमा लगायत अन्य विश्वका कुनै पनि देशमा रहेका संस्थाहरू एकताबद्ध भएर ल यो हामीले यो कोरोनाको लागि केही गर्नुपर्छ भनेर एउटा कमिटी गठन गरेर अगाडि बढ्न सकियो भने जुन अहिलेको समस्या, जुन अब हामीले गर्नुपर्ने एउटा सरकारसँग गर्नुपर्ने हातेमालो, त्यो एकदम मजाले गर्न सकिन्छ, एकदम सजिलो हुन्छ कि सर। अब त्यो
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आज महत्त्वपूर्ण समय दिएर एउटा तपाईँको विचारलाई, समाजसेवाप्रति समर्पित योद्धाको विचार भावलाई हाम्रो कार्यक्रममा समेट्ने प्रयास गरेका छौँ र तपाईँको महत्त्वपूर्ण समयलाई पनि छुट्याएर हामीलाई समय पनि दिनुभयो। अन्त्यमा प्रस्तोता, कार्यक्रम प्रस्तोताले के सोधिएको भए हुन्थ्यो र त मैले के भनेको भन्न पाए हुन्थ्यो भन्ने लागेको छ र अन्त्यमा के भन्न चाहनुहुन्छ संक्षिप्तमा?
सर्वप्रथम त धन्यवाद सर, मलाई जुन तपाईँले पनि आफ्नो समयको बावजुद पनि मलाई आज तपाईँको कार्यक्रममा उपस्थिति गराएर अब तपाईँले मेरो एक दुईवटा शब्दहरू राख्ने मौका दिनुभयो, यसको लागि एकदम आभारी छु सर, धन्यवाद। विशेष त अब हामीले आजको समसामयिक विषयहरूमा समाजसेवा सामाजिक संस्थाका विषयमा अब केन्द्रित भएर कुरा गऱ्यौँ। अब छोटो मिठो अब जे जस्तो होला त्यो कुरा भयो। समग्र हामीले त्यही अब भित्रै नै समेटिसकेका छौँ। अब तपाईँकै यो एउटा च्यानलको मार्फत चाहिँ स्पेसली म के भन्न चाहन्छु भनेपछि स्पेसली हाम्रो एउटा रोल्पाली जुन स्पेसली साउदीमा रहेका रोल्पाली दाजुभाइ दिदीबहिनीहरूलाई यो अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज एउटा अत्यन्तै एउटा विशुद्ध सामाजिक सेवा समाज हो। यो अहिले यो अहिलेको यो समयमा आइपुग्दासम्म हामी लगभग 8-9वटा कन्ट्रीहरूबाट यसको शाखाहरू विस्तार गर्न सफल भएका छौँ। Dubai, Bahrain, Malaysia, Saudi Arabia, Qatar, Japan, Nepal, India अनि तपाईँको यो साउथ अफ्रिका, मरिसस लगायतका देशहरूमा चाहिँ स्थापना भइसकेका छन्। अझै पनि जति साथीहरू यस साउदीमा जति पनि एउटा रोल्पालीहरू हुनुहुन्छ, जति पनि संस्थामा आबद्ध हुने इच्छुक हुनुहुन्छ, कतिपय साथीहरूले अब संस्थाको विषयमा पनि अब थाहा नहुन सक्छ संस्थाको बारेमा। त्यो भएको कारणले गर्दाखेरि जति पनि अब रोल्पाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ भनेपछि संस्थामा यो एउटा विशुद्ध सामाजिक संस्थामा आबद्ध रहेर समाज सेवा गर्ने एउटा मौका प्रदान गर्नुहोस्। यो समाज सेवामा आबद्ध भएर एउटा आफ्नो समाजप्रति तपाईँको माया, समाज देशप्रतिको तपाईँको माया दर्शाउन सक्नुहुन्छ। आबद्ध हुनुहोस्। यदि कुन माध्यमबाट कुन आधारबाट यो संस्थामा आबद्ध हुने भन्ने कतिपय साथीहरूले चाहिँ जानकारी छैन भने पनि हाम्रो एउटा यो शाखाहरू पनि एउटा क्षेत्रीय स्तरका शाखाहरू जुबेल, दमाम, रिया, जिजानहरूमा पनि स्थापना भइसकेका छन्। अब यही अब लोकप्रिय च्यानल मार्फतै मेरो नाम उहाँले एउटा स्पष्ट राखिसक्नु भएको छ, नरेन्द्रले मलाई फेसबुकमा सर्च गरेर पनि मलाई रिक्वेस्ट पठाएर म्यासेज गरेर पनि केही जानकारी लिन सक्नुहुन्छ। यदि आवश्यकता परेको खण्डमा पनि आफ्नो सम्पर्क नम्बर पनि उपलब्ध गराइदिनेछु त्यो कुनै समयमा भन्दै आज विशेष हाम्रो यस च्यानलका प्रस्तोता हाम्रो एकदम मित्र आदरणीय सुबिनराज शेर्पा सरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद दर्शक श्रोताहरू, आज हामीले समाजसेवाप्रति समर्पित हुनु र सामाजिक कार्यप्रति निरन्तर लगाव राख्नु एउटा उदाहरणीय व्यक्तित्वबाट केही कुराहरू थोरै समय भए पनि तपाईँहरूलाई सबै बुझाउन नसके पनि केही कुरा समाजमा सामाजिक कार्यको नाममा गरिने कलङ्क, सामाजिक कार्यको नाममा गरिने ठगी धन्दा लगायतका विभिन्न कुराहरूलाई पनि हामीले जोरदारका साथ उठाएका छौँ र उहाँले आफैले पनि भनिसक्नु भएको छ, समाजको नाममा गरिने सामाजिक नाम चढाइदिएपछि त्यसपछि म त वरिष्ठ हुने भन्ने किसिमको मानसिकता सबैले समाजसेवीहरूले त्याग्न जरुर जरुर ठानेको कुरा उहाँले बताइसक्नु भएको छ। र यदि हाम्रो यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर थप हामीलाई कार्यक्रमप्रति र यस्तै सामाजिक उत्तरदायी वहन गर्ने जिम्मेवार व्यक्तिहरूबाट निरन्तर संवाद सहकार्य गर्ने अवसर प्रदान गर्नुहुनेछ भन्ने विश्वास लिँदै आजको कार्यक्रम यहीँ सकिएको जानकारी गर्न चाहन्छु। कार्यक्रम प्रस्तुता सुबिन्द्र शेर्पाली, हाल साउदी। धन्यवाद।